एउटा कोठा छ, बुढी भान्जी सबै सतम सलमलम सुत्छ अरे। सुनेको देखेको छ नि, यसले आफू आफू त्यो व्यवहार गर्ने अनि अर्कालाई चाहिँ नि त यस्तो अर्कालाई त्यसरी आक्षेप लाउन पाउँछ, बोल्न पायो भने जे पायो त्यो बोलेर हुन्छ। रियालिटी सत्यता कुरा भनेको के, एउटा कोठा छ, एउटा कोठा छ, एउटा बेड छ, किचन लिभिङ रुम सबै एउटै हो, भान्जी बुढी सबै सुत्छ, बुढी काममा गएको बेला भान्जीसँग पनि सुत्छ भनेर यहाँ सबै आइसकेको छ हामीलाई भने। अनि ऊ भान्जीसँग सुत्ने, दिदीबहिनी बिहा गर्ने, अनि अरू फेरि यहाँ मेरो कल आयो क्या। अनि त्यो होइन नि, जसले आफूले जुन व्यवहार गरिन्छ नि अरूले त्यो अरूलाई त्यो गर्ने होइन क्या, आफू आफ्नो व्यवहार अरूलाई भन्ने होइन कि, बुझ्यो नि। ल भन्नु तपाईँहरू बोल्नु न, के भन्नुहुन्छ? म मात्रै एक्लै बोलिरहेको छु होइन।
हिरोले के भन्यो अरे क्विन जय किशनलाई?
जय किशनलाई होइन, पहिला अलि ठ्याक्कै ठुलो पऱ्यो, पछिल्लो समयमा सबै हाम्रो राम्रो छ। जय किशन यहाँ सुन्नु, टिकटक अनेस्टली भनेको मैले टिकटकको दुनियाँमा
जय किशन बस्यो नि, कति राम्रो मान्छे भने नि, कति राम्रो मान्छे भने म नेपालमा गएर लगभग 15 घन्टा जति जय किशन बस्ने सँगै कन्टिन्यू हिँडेको म। हामी क्लब
जस्तो
गएर होइन, मजाको मान्छे,
मैले टिकटकमा यहाँ सुन्नु, मैले टिकटकमा भेटेको चिनेको जानेको अनुसारमा जय किशन चाहिँ अब हो, उहाँ पनि कहिलेकाहीँ अब रमाइलो मोडमा आउनुहुन्छ त सबैको हुन्छ, आफ्नो बानी आफ्नो अधिकारको कुरो हो, कसले खान्छ कसले खाँदैन त्यो आफ्नो ठाउँमा छ होइन। जस्तो तर उहाँले टिकटकमा आएर अरूले घर बनाए, गाडी किने, दुनियाँ गरे दुनियाँ गरे, तर जय किशनले आएको पैसा लगेर बाल आश्रममा दिने, इभन गिफ्टिङ पनि गरेको छ क्या। कति मलाई आएर बाइक साइक प्लेन स्लेन हानिदिएको छ। किनभने अब उतिका पुण्य गौतम हेऱ्यो भने अहिलेसम्म जिन्दगीमा एउटा रोज कसैलाई हानेको छैन, उसले जति लिएको सबै कमाएको सबै लुटेर उसले घर बनायो के के होइन, उसको त आफ्नो ठाउँमा छ होइन। तर जय किशन भनेको मनको पनि एउटा मनको ठुलो मनको धनी, हामी जस्तै सोच विचार भएको बाँडेर खाउँ दिएर खाउँ भन्ने खालको मान्छे रहेछ क्या।
राम्रो मान्छे। मैले त अब
त्यहाँदेखि म उसलाई जय किशन सर भन्छु, म जय किशन सर भन्छु, म जय किशनलाई म रेस्पेक्ट गर्छु होइन।
पत्ता भेट्यो भने
त्यो अब त्यस्तो लाग्छ मलाई चाहिँ होइन। तर अरू चाहिँ खासै म मान्दिनँ क्या, जस्तो अरू चाहिँ कमाउन लुट्न आएको छन् होइन, अब आउने खाने रमाउने त्यो हो नि। हामी त्यस्तै मान्छे, हामी दिइन्छ बाँडिन्छ खाइन्छ, आज छ भोलि छैन, हुँदा ठिकै छ नहुँदा पनि ठिकै छ, त्यसरी हिँड्ने मान्छे हो हामी होइन।
सही सही सही।
हामी भयो भनेर घमण्ड गर्ने मान्छे पनि होइन, छैन भनेर निराश गरेर चाहिँ पुरै च्यापुमा हात लगाएर चाहिँ पुरै सुर्ता मानेर हुन्छ नि, त्यो के भन्छ पुरै निराश हुने, के भन्छ होपलेस पनि हुँदैन क्या। किनभने हामीले पनि धेरै
आइडी कार्ड बनाएछ त आज, अचम्म, फुटेले आइडी कार्ड बनाएछ त आज।
के चाहिँ आइडी कार्ड, त्यही त बिचरा आइडी कार्ड भर्खर आइडी कार्ड बनिँदैछ, अब अझै बनिन, अब समय उसले त हाम्रो ठाउँमा आउन उसले त धेरै सङ्घर्ष धेरै चाहिँ गर्नुपर्छ, धेरै दुःख उसलाई थाहा छ कि यो कुराहरू होइन। अब भन्छ ए तिमीहरूलाई उठाएर ल्याएको
पोजिसनमा आएर हामीले ट्राभल गरेको छ नि, वर्ल्डहरू ट्राभल गर्नु सोच्ने मात्रै हो क्या उसले। हामी घुमेको छौँ नि जसरी मेक्सिको भन, आज कहाँ भन, आज कहाँ भन, हाम्रो घुमाइ।
होइन। अघि त के भन्छ नि, मेरो शर्मिला बहिनी तिमी किन जोडेको योसँग यस्तो उस्तो मान्छे यताउता, तिमीलाई त मैले के त्यो शर्मिलासँग म गएर ए मलाई जोडा भनेर म जोडेको मान्छे पनि होइन। शर्मिलाले पहिल्यैदेखि मलाई चिनेको रहेछ, त मैले पनि अब चिनेको सबै भिडियोहरू देखेको मान्छे हो। अब उसले मलाई राम्रो लाग्छ, ओली किङ भनेको यस्तो राम्रो मान्छे हो, म राम्रो लाग्छ मनपर्छ भनिरहेको थियो होइन। अब त्यो भन्नु पनि गलत, मैले पनि गलत ठानिनँ, जसले मन पराउनु इभन पायो नि यार, म फ्यान हुन पायो होइन।
कि म एक लाइन बोलिदिन्छु ल। आजसम्म फुटेसँग जोडेर एकजनाको चाहिँ सम्बन्ध राम्रो भएको कन्टिन्यू कसको छ ल देखाऊ। हिजो चन्दनसँग जोडिन्थ्यो, त्यहीसँग सम्बन्ध खत्तम। ब्रान्डेड बोकासँग जोड्यो, त्यहीसँग सम्बन्ध खत्तम। आजसम्म फुटे जोडिएको एकजना सम्बन्ध राम्रो भएको एकजना मान्छे देखाऊ टिकटकमा।
त्यही त ऊ लङ लास्टिङ हुँदैन क्या। ब्रान्डेड बोकालाई युज गरेर अहिले ब्रान्डेड बोकाले लात हान्यो, चन्दनले लात हान्यो, सबै पहिला प्रोफेसर थियो बिचरा, प्रोफेसरको कोइन लुट्यो उसले त नि के केसम्म गरेको रहेछ भन्दा अमेरिकामा आफ्नै दिदी बनाएर मि दिदी फलाना के दिदी बनाएर बिग म्याच खेल्नुको लागि चाहिँ कोइनको लागि चाहिँ पैसा चाहिँ नि एकजनाको 8,000 अर्कोको 10,000 पैसा खाएको रहेछ क्या।
दाइको सम्बन्धमा
जस्तो अब राजदाईसँग गेम राख्यो, अब बिग म्याच आउँदैछ मेरो गेममा गिफ्ट हान्नु भनेर चाहिँ पैसा मागेर म मेरै आइडीमा रिचार्ज गर्छु भनेर पैसा मागेर बिचरा रबसी गर्दै हिँडिराखेको छ, पैसा फर्काएको छैन, पैसा दिन्छु भनेको रहेछ। यतिसम्मको अपराधी हरामी अब नेपालमा एउटा मुगलिङमा रहेछ एकजना, अहिले ब्युटी पार्लरमा काम गर्दो रहेछ। उसकै गाउँको छिमेकी साथीको श्रीमतीले मलाई यति धेरै मेसेज लेखेको छ, अब दाइ मेरो नाम चाहिँ नभन्नु किनभने यसको बेहोरा छैन, यसले अब जे पाए त्यही बोल्छ, तर मुगलिङमा बस्दो रहेछ, ब्युटी पार्लर गर्दो रहेछ, उसको पैसा खाएको रहेछ कति। गाउँमा साथीको जुत्ता चोर्ने, मितबाउको पैसा चोरेर अब त्यो भन्छ नि ए बुढी चोर्ने, अन्डा चोर्ने, खसीको मासु चोर्ने, कुखुराको मासु चोर्ने।
अर्काको बुढी चोर्ने, अर्काको बुढी
अब खसीको मासु राख्न बेचेर राखेको हुन्छ नि त बाहिर फिजाएर, मासु नि बोकेर हिँडिदिने अरे, उता अब दोकान यताउता अल्मलाउने अनि ऊ मासु नै पकपक बनाएर लिएर हिँडिदिने, त्यस्तो यहाँ छ त यार। उसको यहाँ वाइफले लेखेको मेसेजहरू मैले अघि यहाँ देखाइदिएको थिएँ, यहाँ हेर्नु है त, उसको यहाँ को रिक्वेस्ट गर्छ यहाँ नगर न यार, यहाँ हेर्नु है त, यहाँ हेर्नु है, यहाँ के लेखेको छ भने उहाँ कुखुरा बाख्रा त थाहा भएन दाजु, बट उसको आफ्नै बुढीले, नेपालमा भएको बुढीले लेखेको मेसेजमा पढेर सुनाइन्छ एकछिन है, बट
कुखुरा दाजु, बट म पढ्छु कि मजाले। कुखुरा बाख्रा त थाहा भएन दाजु, बट यसले आफ्नो मित बाउको चाहिँ पैसा चोरेको रहेछ। अनि त्यो मित बाउहरू चाहिँ भोलिपल्ट नै त्यसको घर आएर त्यो पैसा फिर्ता लगेको। अनि यस्तो बेइज्जती मान्छे हो त्यो, आफ्नै मित बाउको पैसा चोर।
अब यहाँ अर्को, अब अर्को एकछिन है, यो अर्को यो माथिको पढ्नु यहाँ,
त्यहाँबाट देखिएन, त्यहाँबाट पढ्नु पुरै।
यहाँ हेर्नु है। अनि आफ्नैसँग पढेको साथीको डेजर्ट बोट भनेको त्यो बाहिर त्यो पहाडतिर चढ्ने खालको डेजर्ट बोट हुन्छ नि, डिङ्गो बोट, डिङ्गो बोट पनि चोरेको यसले है दाजु। त्यतिखेर त्यो त यो फुटे मसँगै थियो, अनि बिचरा बाहिरबाट रुममा नकनक गऱ्यो अरे, ढकढक पाऱ्यो अरे, अनि ढोका खोलेर हेर्दा त पुरा साथीहरू चाहिँ यसलाई कुट्न भनेर आएको रहेछ अरे होइन, कुट्न भनेर आएको रहेछ अरे। अनि यसलाई कुट्न भनेर आएको रहेछ, उनीहरू बुट चोरेको भनेर अनि पछि फिर्ता गरेको, अनि त्यो बुट यसले छ्या यति बेइज्जती हो नि यो दाजु भनेर भनेको छ। साथीको बुट चोरेर घरमा कुट्न भनेर आउँदाखेरि ढोका ढोकाउँदा अनि जुत्ता फर्काइदिएको अरे। उहाँ आफ्नै उसको रश्मि गुरुङ भनेको उसको उहाँ नेपालमा भएको बुढी हो। अब यहाँ कतिसम्मको बेइज्जती हो यो
के भन्नुहुन्छ शर्मिला क्विन तपाईँ यो विषयमा?
होइन? उसले देखाउनु भनेको छ, मैले देखाइदिएको, उसले उसलाई आपत्ति छैन, जस्तो उसको मिसेसलाई उसले धोका अब आफ्नो अब होइन, उसले आफ्नै बुढी छोरी हुँदाहुँदै उसले धोका दिएर अर्का बुढी उठाएर उसलाई गाली गरिराखेको हुन्छ। उसले के यथार्थ कुरा सत्य कुरा बोल्नलाई किन डराउने? हामी त नभएको कुरा गर्ने रियालिटी हो, यसरी देखाइदिनुपर्छ नि त। त मान्छेले हो र अब त्यतिकै यहाँ ल्याएर स्क्रिनसट आफै पनि लेखेर राख्न सकिन्छ नि होइन?
हो।
त्यो त कसले लेखेको हो, यो हो कि होइन भन्ने कुरा त मान्छेलाई थाहा हुनु पर्यो नि त। त्यसको लागि मैले देखाइदिएको। त्यसले जस्तो चाहिँ मन गढन्ते कुरा बनाएर भन्छ नि यस्तो उस्तो यो त्यो, ए फलाना चिलाना त जोगीले जस्तो, त्यो जोगी भनेको दलाली मुला नेपालमा जाँदा ए पुरा केटी मिल पुरा चालु रहेछ मान्छे, कहाँ अड्डा कहाँ छ, कहाँ केटी पाउँछ, ए दमक उर्लाबारी काठमाडौँ पोखरा, नेपालमा जाँदा चाहिँ सालो उता केटी हान्ने आज भन्ने क्या। अनि दमकमा लगेर मलाई झन् डुबा फसायो, म त यस्तो काम कहाँ गर्छ, म घुम्नु के हो तिमी यार भेना भएर सालोलाई यस्तो भनेर भनेको पछि ए गर्छ पागल रहेछ। किनभने पछि बुझ्दै जाँदाखेरि अहिले यसले जुन गतिविधि सबै अहिले बुझ्दै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि यसले त्यो 5-6 महिना कहाँ काम 5-6 वर्ष काम गरेको भन्छ, तर 6 महिना कि 1 वर्ष चाहिँ रिहाब बसेको रहेछ क्या। त्यो दिमाग त्यो काम नगरेर रिहाब बसेर चाहिँ दबाई खाएर चाहिँ अनि जाति भएको रहेछ क्या यो मान्छे, पागल रहेछ। अब थाहा भएन नि त, अब पागल यस्तो पागल थियो भनेर पहिल्यै थाहा पाएको थियो भने त कसले बिहा गर्थ्यो यसलाई, कसले चाहिँ यहाँ युएस ल्याउँथ्यो क्या। ढाँट्यो नि त, ढाँट्यो। अब ए म सधैँ भन्यो म राम्रो बाहुनको छोरा म यताउता भनेर गफ हान्यो। अन्तिममा मलाई बौला पहिल्यै अब पछि बिहा गरेर अमेरिका आइसकेपछि अहिले पो ए दाइ त्यो त बौला हो पागल हो, 6 महिना रिहाब बसेको 1 वर्ष रिहाब बसेको हो त्यो भन्छ, दमकमा बसेको अरे रिहाबमा। यसरी मान्छेले फसाउँछ क्या। अब पहिला त थाहा हुँदैन नि त कसैलाई पनि होइन, अब को कस्तो त्यो मान्छेको बोली वचन व्यवहारले अब पहिला त चिप्लो लाउने, ए हाम्रो घरमा आउने हजुरबाबुको खुट्टा धोइदिने मोलिदिने, ए बाबा के छ तपाईँलाई चिसो ल्याउँ कि तातो ल्याउँ कि, हाम्रो हजुरबा त्यतिखेर दमकमै हुनुहुन्थ्यो। अनि दमकमा हुँदाखेरि बिहानै बिहानै आइपुग्ने अरे घरमा, बुवा तपाईँलाई के ल्याउँ, तातो ल्याउँ कि चिसो ल्याउँ कि, दबाई खानुभयो, बिरामी कस्तो छ, अनि ब्लड प्रेसर नाप्ने होइन, दुनियाँ नाप्ने, अनि तातो पानी तताइदिने, उयो गर्ने, अनि बजारतिर जाने, सागसब्जी किनेर ल्याइदिने, पुरा चाहिँ नि अब उसलाई अमेरिका।
ऋतुले चाहिँ तपाईँसँग के भनेर लाइभमा आएको थियो त अनि ऋतु बहिनीले चाहिँ?
फोन आकिङलाई के हुँदैछ हो
कसको कुरा सही कसको कुरा गलत है, म त दङ्ग परेँ के के हो के के हो समाचार।
यस्तो? त्यो नरेशले होइन छोटो पब्लिसिटी उयो के अरे पब्लिसिटीको लागि होइन त्यो ऋतु त्यस्तो सोझी केटीलाई त्यसरी फसाउनु गलत हो कि होइन गाइस? सबैजनाले भन्नु त।
त्यही हो। अब शर्मिलाले त्यो अब ऋतु त शर्मिलाको बहिनी हो होइन, ऋतुलाई अलि सम्झाउनु अलि बुझाउनु होइन, अब आफ्नो बहिनी हो, आफूहरू त नजिक नजिकै हुनुहुन्छ त भेट पनि हुन्छ, अब हामीसँग त भेटघाट पनि हुँदैन, हामी त टाढा छौँ, तर भन्नु सम्झाउनु अलि बुझाउनु, त्यो जोगीको सङ्गत चाहिँ छोडे हुन्छ, किनभने जोगीले उसले खेलाएर उसलाई युज गरेर प्रयोग गरेर पछि ऊ कमाउँछ लुट्छ, यसलाई कुनै धर्म यसलाई कुनै केही इज्जतको मतलब छैन, किनभने 500-600 चाहिँ जन्ती लगेर आफ्नै आँगन खनेर चाहिँ नि आँगन पोलेर चाहिँ नि बिहा गरेको बुढीलाई त छोडेर हिँड्नेले त्यो आज टिकटक लाइभमा यसो चाहिँ नि स्क्रिनमा देखेको केटीलाई त्यसले बिहा गर्छ सबै गर्छ भन्दा कसले पत्याउँछ हौ, कसले पत्याउँछ लु भन्नु त? आँगन पोलेर 600 मलामी लाखौँ खर्च गरेर बिहा गरेको श्रीमतीलाई त छोड्ने मान्छेले
ऋतुले त कति माया गर्छ नि त नरेश भाइलाई त अनि।
त्यो त उसले गर्छ, त्यो त सबै अब त्यो ऊ एक तर उसले मायै गर्दैन, उसलाई मतलबै छैन।
हेलो, के छ दाइ? नमस्ते।
हेलो हेलो, ठिक छ, ठिक छ, के छ भने?
हाम्रो शर्मिलाजी के छ?
तथास्तु बालिके, तथास्तु बालिके।
नमस्ते। होइन, यहाँ अहिले हाम्रो कुरा चलो अनि के छ खबर खबर भनेर नि शर्मिलाजीको।
ठिक छ सर, एकदमै।
ठिकै छ ल। अनि त्यस्तो ल गेम पनि हान्दै गरौँ यसो अलिअलि, यसो अब यत्रो यहाँ बसेको छ टाइम,
ओहो गाह्रो हुन्छ गाइस। ल सबैजनाले यतापट्टिबाट
अब टाइम दिएको छ, स्वर सुकाएको छ, यसो अलिअलि अब चिसो खाने त अब भेला गर्नु पर्यो नि त होइन र?
हजुर हो।
सही हो सही हो।
घाँटी दुखाएको छ, यत्रो बोलिएको छ यहाँ, अब यसो चिसो सिसो खाने त अब भेला गर्नु पर्यो।
अरुण दाई, यो गेम जित्नु पर्यो दाइ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला। धन्यवाद।